सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जमा यो कार्यक्रम स्थानीय सरोकार। स्थानीय सरोकारको साथमा आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा विशालजी हुनुहुन्छ र हामी स्थानीय विषयवस्तुहरूलाई केन्द्रमा राखेर चर्चा परिचर्चा कार्यक्रममा गर्दै आएका छौँ र एकजना अतिथिलाई पनि हामीले कार्यक्रममा निम्त्याएर उहाँसित कुराकानी गर्ने गरेका छौँ। र आज हो वैशाख 10 गते, भोलि र पर्सि उम्मेदवारी दर्ता हुने कार्यक्रम छ आगामी स्थानीय तहको निर्वाचनको लागि। तर पनि वीरगञ्ज महानगरपालिकामा गठबन्धनबाट को उम्मेदवार हुने भन्ने अहिलेसम्म अनिश्चितता नै देखिएको छ र खास गरी उपप्रमुखमा चाहिँ महिलालाई किन दिएन अथवा प्रमुखमा महिलालाई किन टिकट यहाँका कुनै पनि दलहरूले दिन चाहेका छैनन्, यसको बारेमा कुराकानी गर्छौँ। आज महिला नेत्रीहरूले घण्टाघरमा विरोध प्रदर्शन पनि गरिसकेका छन् र उहाँहरूको माग के हो, किन उहाँहरूको अधिकार चाहिँ खोसिएको छ, यसको बारेमा कुराकानी गर्छौँ। जसको लागि आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली काँग्रेसकी नेत्री हुनुहुन्छ डाक्टर सुष्मा तिवारी, उहाँसित कुराकानी गर्छौँ। उहाँ पनि आकाङ्क्षी हुनुहुन्छ, नेपाली काँग्रेसले उपमेयर पाएको छ वीरगञ्ज महानगरको, उहाँ पनि आकाङ्क्षी हुनुहुन्छ। के उहाँको टिकट फाइनल छ, पाउनुहुन्छ कि पाउनुहुन्न, आज किन उहाँहरू आन्दोलन गर्नु पर्यो, यसको बारेमा कुराकानी गर्छौँ। आज हामीसँग काङ्ग्रेस नेत्री हुनुहुन्छ सुष्मा तिवारी, उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सुष्मा म्याम, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, तपाईँलाई नमस्ते।
तपाईँहरू आन्दोलन नै आज गर्नुभयो, फाइनली किन आन्दोलित हुनुभयो चुनावको मुखमा आएर?
अहिले चाहिँ प्राय सबै पार्टीहरू गठबन्धनमा गइसक्नु भएको छ होइन। माथिदेखि नै गठबन्धनको कुराहरू आउँदा आउँदै अन्तिममा चाहिँ गठबन्धनमा गइसक्नु भएको छ। त्यो हुँदा हुँदै पनि जब गठबन्धनमा जाँदाखेरि मेयर र उपमेयरको जब कुरा आउँछ, यो हाम्रो समाज पहिल्यैदेखि नै पुरुष प्रधान समाज भएको हुनाले मेयरमा चाहिँ अलरेडी उहाँहरू केन्द्रबाट नै पुरुष लड्ने कन्फर्म भइसकेको छ प्राय हरेक पार्टीमा, नेपाली काङ्ग्रेसदेखि लिएर हरेक पार्टीमा हामी सुन्दैछौँ पुरुषहरू चाहिँ मेयरमा चाहिँ कन्फर्म भइसक्दाखेरि जब महिलाहरू 50% भन्दा बढी जनसङ्ख्या महिलाको छ त्यो अवस्थामा र संविधानले पनि हरेक ठाउँमा र स्थानीयमा त 50%कै कुरा गरेको छ।
हजुर।
त्यो अवस्थामा उपमेयरमा जब कुरा आयो, सुरुदेखि नै उपमेयरमा ट्यागै लागेको थियो महिलाहरू आउँछन् भनेर, र अहिले मेयर अलरेडी पुरुष आइसकेपछि त अटोमेटिकली महिलाहरू उपमेयरमा आउनुपर्छ। त्यो अवस्थामा पनि कुनै पनि पोलिटिकल पार्टी पर्सा जिल्लाका पार्टीले चाहिँ महिलाहरूलाई चाहिँ उपमेयरको रूपमा नछान्नु, नल्याउनु होइन, उहाँहरूको चाहिँ सोच नबनाउनु यो साह्रै नै दुःख लाग्दो अवस्था हो र समाजको लागि पनि त्यो पीडादायक अवस्था हो। त्यसको विरोध गर्दै हामी सबै पार्टी, हजुर
तपाईँहरू त स्वयं उपमेयर मात्र मागिरहनु भएको छ, मेयर किन माग्नुहुन्न त तपाईँहरू?
होइन, हामीले मागेर अहिले महिलाहरूले अथवा पुरुषहरूले मागेर भन्दा पनि त्यो केन्द्रबाट नै आएको हुनाले मेयर माग्दाखेरि त्यो असम्भव नै छ। ठिकै छ, महिलाहरूलाई असम्भव छ, अहिले स्टार्टिङ फेज छ, महिलाहरू बिस्तारै पोलिटिकली इम्पावर हुँदै हुनुहुन्छ, राजनीतिमा चाहिँ बिस्तारै सशक्त हुँदै हुनुहुन्छ।
हजुर।
पुरुषहरू अलरेडी धेरै हाम्रो तुलनामा चाहिँ उहाँहरू अगाडि गइसक्नु भएको छ, राजनीतिक रूपमा सबल भइसक्नु भएको छ, हाम्रो सिक्ने पनि अवस्था थियो। त्यस कारणले गर्दा चाहिँ उपमेयरमै ठिक छ, हामी सीमित भए पनि कमसेकम त्यो पनि चान्स त पाउनु पर्ने थियो नि। संविधानकै कुरा गर्ने हो भने, त्यसलाई मान गर्ने हो भने, सम्मान गर्ने हो भने हामीले चाहिँ उपमेयरमा महिला ल्याउनु नै पर्छ। त्यो अवस्थामा पनि केन्द्रदेखि लिएर स्थानीय तहका निकायका नेतागणहरू जुन पितृसत्तात्मक सोचबाट ग्रस्त हुनुहुन्छ, त्यो व्यवहार अहिलेसम्म नानीदेखि लागेको जुन बानी हुन्छ नि कि चान्स पायो भने कुनै पनि हालतमा महिलालाई नदिकन आफू मात्र अगाडि आउने र समानुपातिक प्रतिनिधित्व साथ नभइदिएको भए नेपालमा जति पनि तपाईँहरूले जनप्रतिनिधिहरू लोकल लेभलदेखि लिएर सांसदसम्म देखिरहनु भएको छ, एकजना पनि सायद महिला आउने थिएन। त्यो अवस्था छ।
यसको मतलब समाज अहिले पनि जति पनि यो चर्को चर्को भाषण दिनुहुन्छ, मञ्चमा गएर पुरुषहरू महिला सम्मानका कुराहरू, महिला हक अधिकारका कुराहरू गर्नुहुन्छ, त्यो सबै झुटो गर्नुहुन्छ।
उहुँ, उहुँ,
यसको अर्थ त्यो सबै खालि महिलालाई खुसी पार्ने भोट ब्याङ्कको रूपमा उहाँले चाहने भएकोले त्यो भन्नुभएको पक्कै पनि, किनभने नेपालमा त 50% भन्दा बढी महिलाहरू नै भोटर छन्।
उहुँ, उहुँ, उहुँ,
त्यो अवस्थामा यदि महिलाहरूले भोट दिएनन् भने के हालत होला सोच्नुहोस् त।
उहुँ, उहुँ,
यत्रो 50% भन्दा बढी महिलाहरूलाई पाखा लगाएर तपाईँ उपमेयरमा समेत, मेयरमा त कुरै छोडिदिनुहोस्, उपमेयरमा पनि समेत टिकट नदिएर त्यो नदिनु भन्नाले हामी त्यो अब त आउने दिनमा चाहे त्यो नेपाली काँग्रेस होस्, चाहे त्यो जुनसुकै पार्टीको होस्, यदि महिलालाई चाहिँ जन यो प्रतिनिधिको रूपमा पठाएन, नगरपालिकाको मेयर अथवा उपमेयर अथवा वडा सदस्यमा पनि यदि महिलाले यो गठबन्धनको नाममा राखेन भने त्यो पार्टीलाई हामी भोट नै दिँदैनौँ।
उहुँ, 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 हजुर। उहुँ, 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 उहुँ। वडा अध्यक्ष त अब हजुर,
पार्टी परिवर्तन गर्ने कुरा म भन्दिनँ, पार्टी छोड्ने कुरा गर्दिनँ, किनभने हामी त्यो संस्कार लिएर आएका छौँ।
हजुर। उहुँ,
जुनसुकै अवस्थामा पनि हामी त्यही पार्टीमा बस्छौँ र सम्मान गर्छौँ।
उहुँ,
तर त्यस्तो अवस्था क्रिएट भयो भने हामी यदि उहाँले महिलालाई बहिष्कार गर्नुहुन्छ भने हामी त्यो भोटिङ नै हामी चाहँदैनौँ।
उहुँ, उहुँ, उहुँ,
त्यही डिसिजनका साथ आज चाहिँ हामीले सबै पार्टीका महिलाहरू जम्मा भएर घन्टाघरमा चाहिँ यसको विरोधको स्वरूपमा चाहिँ हामीले जुलुस निकालेका छौँ र सबै महिलाहरू चाहिँ यसमा चाहिँ एकदम ढुक्क भएर भन्नु पनि भयो, त्यहाँ कुराहरू पनि राख्नुभयो कि हामी चाहिँ यसपालि भोट दिँदैनौँ, त्यो पार्टीलाई भोट दिँदैनौँ जसले महिलालाई चाहिँ अगाडि ल्याउँदैन।
उहुँ, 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 उहुँ। गठबन्धन गरेपछि त यो समस्या चाहिँ बनेको होइन, क्रिएट भएको होइन समस्या। अब दुईटा पार्टी मिल्यो, दुवैले पुरुष पुरुष उठाइदियो।
हजुर हजुर, यो गठबन्धन, हजुर गठबन्धनकै नाममा यदि यो आएको हो, ठिक छ, तपाईँहरूले गठबन्धन गर्नुभयो, त्यसमा मैले अहिले केही कुरा भन्न म चाहेको छैन, त्यो भइसकेको छ होइन।
हजुर।
तर गठबन्धन गर्दै गर्दाखेरि हाम्रो समाजका पुरुषहरूले, महिला पनि यो समाजमा तपाईँ जस्तै हुनुहुन्छ र धेरै दिनदेखि राजनीतिमा लाग्नु भएको छ, सामाजिक क्षेत्रमा लाग्नु भएको छ, धेरै महिलाहरू चाहिँ तपाईँ जस्तै सक्षम हुनुहुन्छ, त्यो तपाईँ कसरी बिर्सिन सक्नुहुन्छ?
उहुँ, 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 उहुँ,
के हामी खालि सभा जुलुसको शोभा मात्र बढाउने को लागि हौ त?
उहुँ,
होइनौ नि, हामी त खालि भोट दिनको लागि मात्र हौ त, भोट ब्याङ्कको रूपमा मात्र हौ त।
उहुँ, उहुँ,
उहाँहरूले यसको मतलब हामीलाई मानव नै ठान्नु भएको छैन।
उहुँ,
हाम्रो समानुपातिक प्रतिनिधित्व नभइदिएको भए त उहाँले त हामीलाई कहिले पनि ल्याउनुहुन्न थियो।
उहुँ,
यो व्यवहारले यो मानसिकता देखायो नि त हामीलाई, त्यसकै विरोधको स्वरूपमा आज हामी जुलुस निकालेका थियौँ।
उहुँ, उहुँ। तर एउटा कुरा छ नि त, अहिले टिकट फाइनल पनि भइसकेको छैन। तपाईँहरूलाई कसरी लाग्यो कि महिलाहरूलाई चाहिँ दलहरूले दिँदैनन् भनेर?
हजुर
किनभने टिकट त फाइनल भएको छैन महानगरमा।
हेर्नु, फ्रेङ्कली कुरा गर्दा, हजुर हजुर, मैले एकदमै फ्रेङ्कली कुरा गर्दा अहिले पनि हामीले जति सभा जुलुस निकाले पनि, जति नारा निकाले पनि, अहिले पनि यो समाजमा चाहिँ बाहुबलीको रूपमा चाहिँ अहिले पनि पुरुषहरू नै आफ्नो दम्ब देखाएर बस्नु भएको छ।
उहुँ, उहुँ, उहुँ,
मलाई यो भन्दा एकदमै नरमाइलो लागिरहेको छ, म जहिले पनि पुरुष पुरुष भनिरहेको छु, तर आजको जुलुसमा धेरै थुप्रै पुरुष व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो जसले महिलाको सपोर्टमा आएर उहाँ त्यहाँ बोल्नुभयो र जुलुस नारा लगाउनु भयो।
उहुँ, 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 हजुर।
सबैलाई नभनौँ, तर म्याक्सिमम चाहिँ उहाँहरूकै प्रभुत्व भएको हुनाले हामीले जति हल्ला गर्दा गर्दै पनि मलाई शङ्कै छ उहाँहरू आफ्नो यो विचारधारा चाहिँ परिणत गर्नुहुन्छ र समयमा सही डिसिजन गर्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर पनि हामी चुप लाएर बस्दैनौँ। हामी जहाँसम्म सक्छौँ, भोलि चाहिँ निर्वाचन आयोग घेराउ गर्ने पनि हाम्रो कुराहरू आइरहेको छ।
उहुँ, उहुँ,
पार्टी सभापतिहरूलाई चाहिँ हामीले दबाब स्वरूप त्यहाँनिर गएर जुलुस नारा लाउने पनि कुराहरू आइरहेको छौँ।
उहुँ,
हामी जहाँसम्म सक्छौँ हामी नारा जुलुसमा आउँछौँ।
उहुँ,
तर यो चाहिँ खालि हामीले मात्र होइन, म त आग्रह गर्छु यही मिडिया मार्फत कि तपाईँहरू जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ र प्लस पितृसत्तात्मक सोचबाट ग्रसित नभएका समाजलाई चाहिँ समतामूलक व्यवहार देख्न चाहने, समान रूपमा चाहिँ महिला पुरुषलाई चाहिँ आदर गर्ने हरेक समाजका व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो लागि, महिलाको लागि, तपाईँको घरमा पनि महिला हुनुहुन्छ, महिलाको हक अधिकार सुनिश्चित गर्नको लागि, किनभने आज विभेद भयो भने भोलि तपाईँको छोरीसँग पनि विभेद हुन सक्छ, भोलि तपाईँको सन्ततिसँग पनि विभेद हुन सक्छ।
उहुँ, हजुर, हजुर। उहुँ, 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 हजुर। उहुँ, हजुर।
त्यही भएर महिला चाहिँ अगाडि बढेन भने कुनै पनि समाज अगाडि बढ्न सक्दैन।
उहुँ, उहुँ,
भोलिको लागि पनि सोचेर कृपया हाम्रो लागि तपाईँहरू एकदम खडा भइदिनुहोस्, आइदिनुहोस्, बोलिदिनुहोस्, झकझकाइदिनुहोस् र प्रेसर गरिदिन पनि म आग्रह गर्दछु।
उहुँ, उहुँ, उहुँ। यो प्रेसर त अब के हुन्छ भने भोलि त उम्मेदवारी दर्ता हो। अब यो सम्बन्धमा अलिकति यो आन्दोलन गर्दाखेरि चाहिँ अहिले पनि समय छ।
हजुर
तपाईँको दल नेपाली काँग्रेसले उपमेयर पाएको छ, तपाईँको नाम पनि त गएको छ, सुन्नमा आएको छ।
हजुर हजुर, मेरो नाम गएको छ। म अघि नै भने, मेरो नाम जाँदा जाँदाखेरि हामी महिलाहरू, खास गरी तराईको महिलाको के समस्या छ भने, तराई मात्र होइन पहाडका महिलाहरू, जुनसुकै महिलाहरूको हामीलाई न त घरबाट सपोर्ट पाएको हुन्छ, न समाजबाट त्यति सपोर्ट पाएको हुन्छ। सपोर्ट गर्ने केही पुरुष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू अलिक कम भइहाल्नुहुन्छ। त्यही भएर मेरो नाम जाँदै गर्दाखेरि पनि त्यहाँ प्रभुत्व कसको छ, जसको प्रभुत्व छ उहाँहरूले आफ्नो लागि उपमेयरको नाम गएको छ, तर त्योभन्दा बढी उपमेयरज्यूहरूको चाहिँ नामको लिस्ट पुरुषहरूको चाहिँ त्यहाँनिर लामबद्ध लागेको छ।
पुरुष पुरुष छ।
त्यो अवस्थामा मेरो चाहिँ झकझकाउने क्यापासिटी, मलाई बल दिने क्यापासिटी, मलाई पनि ब्याक सपोर्ट चाहियो नि त। त्यो क्यापासिटी यदि मैले समाजबाट, मेरो आफ्नै घरबाट र तपाईँहरू सबै मिडिया पर्सनबाट पाइनँ भने सायद काठमाडौँको नेतागणले के सुन्ला? हामीले त सुनिरहेको छ सबै केन्द्रबाट नै डिसिजन भएर आउँछ। यहाँनिर हामी झकझकाउँदै गर्छौँ, यहाँका नेता त्यहाँमाथि डिपेन्डेन्ट हुने, त्यहाँका नेताहरू खालि आफ्नो बारेमा मात्र सोच्ने, केन्द्रको बारेमा मात्र सोच्ने, उहाँलाई के मतलब? मधेसमा वीरगन्जमा मेयर उपमेयर होस्, मेयर होस्, के मतलब उहाँलाई? उहाँहरूसँग गठबन्धनसँग मतलब छ, आफ्नो प्रधानमन्त्री हुनसँग मतलब छ, चाहे जुनसुकै पार्टीको होस्।
हजुर।
म आफ्नो पार्टी पनि विरोध गर्दैछु। त्यही भएर खुल्ला रूपमा म जस्तो उम्मेदवार, म आफूलाई अहिलेसम्म उम्मेदवारको रूपमा प्रस्तुत गरेको थिइनँ, तर म बाध्यतात्मक स्थिति भएको हुनाले म पनि सक्षम छु, म पनि नेपाली काङ्ग्रेसबाट एउटा दावेदारको रूपमा हुन सक्छु जस्तो मलाई लागेको हुनाले चाहिँ म आज आफै गएर त्यहाँनिर त्यो जुलुसमा सहभागी भएँ र एकदमै प्रेसर गरेर चाहिँ हामी पनि आउनुपर्छ।
हजुर।
मेरो जुनसुकै पार्टीबाट महिला चाहिँ, चाहे त्यो नेपाली काँग्रेस होस्, लोसपा होस्, जसपा होस्, जुन पनि पार्टी हो, एमाले होस्, महिला उपमेयर हुनुपर्छ भनेर हाम्रो दबाब छ।
भनेपछि तपाईँहरूले महिला कम्तीमा उपमेयरमा त महिलालाई दिनु पर्यो भनेर त्यसको लागि लडिरहनु भएको छ।
होइन, कम्तीमा होइन, त्यो शब्द नभनौँ, मेयर अलरेडी पुरुष आइसकेको हुनाले, अलरेडी पुरुषको डिसिजन भइसकेको हुनाले त्यो त हुनु पर्दैन थियो, किनभने मेयरको रूपमा चाहिँ महिला पनि वीरगन्जमा सक्षम भइसक्नु भएको छ।
हजुर।
आजभन्दा 20 वर्षको महिला र आजको अवस्थाको महिलामा फरक छ। म मेयरको के कमी छ ममा, मैले के गर्न सक्दिनँ पुरुषभन्दा? त्यो क्यापेसिटी हुँदाहुँदै पनि ठिकै छ, मेयरको नाम पुरुषहरूको आइसकेको छ भने कमसेकम उपमेयरमा त महिला आउनु पर्यो नि।
हजुर हजुर।
संविधानले पनि त्यो कुरा भनेको छ। यसको मतलब हामीले संविधानलाई पनि आदर दिइरहेका छैनौँ, संविधानभन्दा पनि हामी ठुलो भइसकेका छौँ, संविधानभन्दा पनि पितृसत्तात्मक सोच ठुलो भइसकेको छ। त्यो परिवर्तन गर्न आवश्यक छ। त्यो परिवर्तन गर्नलाई अब हामी झकझकाइरहेछौँ, गरिरहेछौँ, अब हेरौँ के हुन्छ।
भनेपछि तपाईँहरूको चाहिँ यो अब यो आन्दोलन आजदेखि सुरुवात गरिहाल्नु भएको छ।
एकदम सुरुवात गरिसकेका छौँ र हामीलाई महसुस भएको छ कि हामी सो पिस भएर आजसम्म हामी जति पनि सभा जुलुसमा गइरहेका थियौँ, हामीलाई चाहिँ युज गरिएको छ अहिलेसम्म। वास्तवमा हामीलाई त मानव नै ठानिएको छैन नि।
हजुर हजुर।
मानव भनेको त महिला पुरुष तेस्रो लिङ्गी सबै आउँछ।
हजुर हजुर।
यसको मतलब तपाईँहरूले हामीलाई त मानव नै ठान्नु भएको छैन, पुरुषलाई मात्र मानव ठान्नु भएको छ।
हजुर।
त्यसको विरोध हो कि यो? यो एउटा महिलाको विरोध होइन, यो महिलाले यो पुरुषलाई विरोध गरेको होइन। यो वास्तवमा तपाईँले हामीलाई मानवको रूपमा सम्झिदिएको भए तपाईँले हामीलाई पनि त्यो अपर्च्युनिटी दिनुहुन्थ्यो र विडम्बना के छ भने तपाईँले हामीलाई अपर्च्युनिटी दिनुहुन्थ्यो भन्दै गर्दाखेरि सबै पुरुषहरूको बाहुल्यता छ क्या त्यहाँ पनि।
हजुर।
उहाँहरूकै अब त्यो दिनुभयो भने हामीले पाउने हो, दिनु भएन भने हामीले पाउने होइन।
हजुर।
सबै पार्टीमा उस्तै अवस्था छ अहिले लगभग।
भनेपछि अब तपाईँहरूको अब भनौँ न आश मारिसक्नु भएको छ यसपालि फेरि पनि।
आँस मारेको छैन, होइन, आँस मारेको छैन, झकझकाउने काम जारी छ।
हजुर।
तर यो यदि हामीले उपमेयर पाएन भने, कुनै पनि पोलिटिकल पार्टीले महिलालाई उपमेयर दिएन भने आउने दिनमा हाम्रो समाज कतातिर जान्छ, यो चाहिँ एकदमै दुःख, त्यो म एकदम नराम्रो अवस्था देखिरहेको छु, एकदम पीडादायक, एकदम समाज विकृतिको रूपमा महिला नै प्रतिनिधित्व भएन भने त्यो महिलाको विकास, समाजको विकास, ग्रासरुटको विकास, होइन, हरेक परिवारको विकास, परिवारदेखि नै जोडौँ न, त्यो अलिकता अब गाह्रै हुन जान्छ, त्यो सम्भव छैन।
हजुर।
आउने दिनमा झन् हामी पछाडि धक्लिँदै जान्छौँ।
राजनीतिमा महिला चाहिँ धेरै कम नै पहिलादेखि छन् नेपालमा, त्यो भएर पनि होलान्। अब यो खास गरी मधेसमा यतातिर महिलाहरू चाहिँ बोल्नै डराउँछन्, घरबाट निस्किनै डराउँछन्। यो एउटा स्थितिले गर्दा पनि त केन्द्रले सायद बुझिरहेको छैन।
होइन, त्यस्तो नभनौँ न, हामी त निस्किरहेको छौँ नि। जो निस्किरहनु छ उहाँलाई पाखा लगाउने, जो निस्किरहनु भएको छैन उहाँलाई ल्याएर अगाडि राखिदिने, त्यो सोचको पो हामीले परिवर्तन गर्ने हो।
हजुर। हजुर।
जो महिला राजनीतिक रूपमा सशक्त हुनुहुन्छ, सामाजिक रूपमा सशक्त हुनुहुन्छ, बोलिरहनु भएको छ, समाजको लागि कराइरहनु भएको छ, त्यो महिलालाई चाहिँ उहाँहरूले पाखा लगाइदिनुहुन्छ। यो एकदमै कस्तो अचम्म लाग्छ यो हाम्रो समाजको प्रवृत्ति प्रकृति। जो महिला सुतिरहनुहुन्छ, घरमा खाना मात्र बनाएर बस्नुहुन्छ, उहाँले चाहिँ अगाडि ल्याइदिन्छ, त्यो पनि अवस्था आउँछ। त्यो बेलामा चाहिँ तपाईँले अघि भनेअनुसार राजनीतिमा हुनुहुन्न, पछि पर्नु भएको छ, भएको पनि भएर के फाइदा भयो?
हजुर।
उहाँ सुरुदेखि हुनुहुन्छ तर आउने बेलामा अर्को महिला आइदिन्छ, त्यसको पनि विरोध गर्नुपर्छ हामीले।
अर्को कुरा, महिलाहरूले चाहिँ अब काम चाहिँ त्यति गर्न नसकेका पनि उदाहरणहरू छन्। उपमेयरमा त जिते जिते, कतिपय पालिकाका उपाध्यक्षहरूमा पनि जिते, तर उनीहरू चाहिँ कामै गर्न सकेनन् भनेर कुरा आएको छ। साइन मात्र गर्ने, मिटिङमा मात्र जाने।
कसले भनिदियो यो यस्तो होइन होइन, यो एकदमै गलत, एकदमै गलत मेसेज हो।
यो पनि एउटा समस्या छ। हजुर हजुर
यसको दुईटा कारण छ। हेर्नु, यो मेसेजको चाहिँ म खण्डन गर्न चाहन्छु।
हजुर
एउटा त तपाईँले मैले अघि भने जो राजनीतिक रूपमा, शिक्षा रूपमा, शैक्षिक रूपमा, होइन, सामाजिक रूपमा सशक्त हुनुहुन्छ त्यस्तो महिलालाई चाहिँ हामीले नल्याउने, हामीले उहाँले चाहिँ जनप्रतिनिधिको रूपमा नल्याउने एउटा कारण यो हो।
हजुर हजुर
त्यस कारणले पनि जस्तो देखिनु पर्ने हो डेभलपमेन्ट, उहाँहरूको सक्रिय सहभागिता जुन देखिनु पर्ने हो त्यो देखिँदैन। अर्को कुरा के छ भने कुन मेयरले चाहिँ उपमेयरभन्दा चाहिँ बढी काम गरेर देखाउनु भयो?
हजुर
मेयरसँग त धेरै पावरफुल हुनुहुन्छ नि, उहाँसँग त धेरै पावर हुन्छ। तर कुन मेयरले हेर्नु त हाम्रो पोखरिया नगरपालिकामा हेर्नु त हाम्रो ममता महतो, अर्चना चौधरीजी हुनुहुन्छ, नेपालमा थुप्रै यस्ता महिलाहरू हुनुहुन्छ जो सक्षम हुनुहुन्छ, जो अलिकता पढे लेखेको हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो महिलाहरू जो उपमेयरमा आउनु भएको छ, त्यो महिलाले मेयरभन्दा के कम गरेर देखाउनु भएको छ? मलाई लाग्दैन कुनै पनि महिला जो सक्षम हुनुहुन्थ्यो उपमेयरमा चुनिनु भएको छ उहाँले मेयरभन्दा अलिकता पनि 1% भन्दा पनि कम गरेर देखाउनु भएको छ, राम्रै गरेर भोट देखाउनु भएको छ, भ्रष्टाचार पनि गर्नुभएको छैन। जति उहाँले दिएको पावर छ त्यो पावरभित्र रहेर, अनुशासनभित्र रहेर उहाँले काम गरेर देखाउनु भएको छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ म चाहिँ मान्दिनँ।
त्यहाँ पनि अध्यक्षज्यू मेयरज्यूले चाहिँ अलिकति चाहिँ अब भेदभाव चाहिँ गर्नुभएको छ भनेर उहाँहरूले नै भन्नुहुन्छ।
होइन, त्यो सही हो। पहिलादेखि नै पितृसत्ता मैले अघि नै भने जुन पुरुषहरूको मोनोपोली छ नि, महिलाहरूले जहिले पनि दबाएर, विडम्बना के छ, प्रायः महानगरपालिका अथवा नगरपालिकामा उपमेयरज्यूहरू महिला हुनुहुन्छ। अब पुरुष जब मेयर भइसकेपछि त्यो एउटा सुरुदेखिकै त्यो केही प्रवृत्ति भएको हुनाले उहाँले चाहिँ महिलालाई हेप्ने चलन छ, हेप्ने उहाँहरूको प्रवृत्ति बनिसकेको छ। त्यही भएर पनि बिचबिचमा जो अलिक सक्षम हुनुहुन्छ, पढे लेखेको महिला हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, उहाँले त्यसको विरोध पनि त गर्नुभएको छ नि। मलाई मेयरले यस्तो गर्यो, मलाई मेयरले हेप्न खोज्यो, मलाई मेयरले बजेट दिएन, त्यस्तो महिलालाई ल्याउन जसले चाहिँ मेयरले यदि गलत गर्छ, मेयरले यदि हेप्छ, उसलाई चाहिँ दोस्रो दर्जाको मेयर उपमेयरलाई नै एकदमै तल देखाएर कुरा गर्छ भने सशक्त महिलालाई चाहिँ हामीले उपमेयरको रूपमा ल्याउनु पर्छ, ताकि उसले पनि मेयरले गलत गर्छ भने उसले त्यसको पनि विरोध गर्ने सक्षमता भएको होस्।
हजुर। यदि यहाँ वीरगन्जको राजनीति, मधेसको राजनीतिलाई हेरौँ भने यदि महिलालाई टिकट दिनु पर्यो भने कि त नेताको श्रीमती हुनुपर्छ भनेर एउटा मान्यता विकसित हुँदै गएको छ।
हजुर
के लाग्छ तपाईँलाई पछिल्लो समय?
हजुर, होइन, यो एकदमै सही हो। हाम्रो समाजमा म पनि नेताको श्रीमती हो, तर म आफूलाई चाहिँ जहिले पनि समाजमा आफूले यही भन्दै आएको छु कि म अरू नेताको श्रीमती भन्दा म फरक छु।
हजुर।
किनभने अरू नेताको श्रीमतीहरू कहिले पनि मैले जसरी समाजमा गएर भिजेर काम गरेको छु, पोलिटिकली एक्टिभ छु, सोसली एक्टिभ छु, शैक्षिक रूपमा म अगाडि छु, त्यसरी कुनै पनि पोलिटिकल महिलाका, पोलिटिकल पार्टीका नेतागणका महिलाहरू त्यो हुनुहुन्न, म यो दावाका साथ भन्छु। तर उहाँहरूसँग मेरो नाम जब मिसिन्छ त्यति बेला चित्त दुख्छ। तर यहाँले भनेको कुरा एकदम सत्य हो कि जब टिकट दिने बेला आउँछ, सुतिरहेका महिलाहरू, घरमा हाउसवाइफ भएका महिलाहरू, केही गर्न नसक्ने पतिको इसारामा काम गर्ने महिलाहरू, नेताका श्रीमतीज्यूहरू चाहिँ आएर त्यो टिकट पाउने भएको हुनाले सबै नेताजीका श्रीमतीहरू चाहिँ बदनाम हुनु परेको छ।
हजुर।
त्यसको चाहिँ म पनि विरोध गर्छु। त्यस्तो महिला चाहे त्यो नेताको श्रीमती हो चाहे कसैको श्रीमती हो, यदि त्यो असक्षम छ भने पहिला उहाँ सक्षम हुनुपर्छ, पहिला उहाँलाई चाहिँ सक्षम बनाउन सक्नुपर्छ हामीले, अनि मात्र डिसिजन लेभल क्यापासिटीमा चाहिँ हामी उहाँहरूलाई पठाउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। भनेपछि जो सक्षम छन् अलरेडी यहाँ वीरगन्जमा हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, अन्य महिला नेत्रीहरू पनि छन्।
अरू पनि हुनुहुन्छ, हजुर, अरू पनि धेरै महिलाहरू सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ।
हो, रम्भा मिश्रा म्याम हुनुभयो, उहाँले त अब उम्मेदवारी स्वतन्त्रबाट दिने भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर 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 हजुर, मैले पनि सुनेको छु। उहाँले हेर्नु त सुरुदेखि उपमेयरको लागि तयारी गर्नुभयो, सुरुदेखि म उपमेयरको क्यान्डिडेट लड्नु पनि भएको थियो, तर उहाँको पार्टी हेर्नु त त्यो पार्टीले त उहाँले सुरुमै बहिष्कार गर्नुपर्छ।
उहाँ लड्नु पनि भएको थियो गत चुनावमा, तेस्रो हुनुभएको थियो। हो,
त्यत्रो उहाँको लगानीलाई चाहिँ अपमान गर्दै अहिले जब टिकट दिने बेला भयो उहाँलाई नदिएर पुरुषलाई दियो, होइन, जोसुकै होस्, होइन, त्यसको त म पनि रमा मिश्राप्रति मेरो पनि सफ्ट कर्नर छ कि उहाँ जस्तो महिला नेत्री जो सुरुदेखि पार्टीमा लागेको छ, भिजेको छ, गाउँघरमा गएको छ, उहाँलाई नदिएर अरूलाई दियो।
पुरुषलाई। हजुर।
अब यो विडम्बना नै हो नि।
त्यो पनि पुरुषलाई दिइयो, त्यो पनि पुरुषलाई दिइएको छ।
हजुर, त्यो पनि पुरुषलाई दियो। यो त हामी पनि त्यसको घोर भर्त्सना गर्छौँ, त्यसको विरोध के हामीले आजको जुलुसमा रमा मिश्रालाई पनि सपोर्ट गर्न गएका थियौँ। हेर्नु, पार्टी फरक भए पनि एउटा महिलाको न्यायको लागि पनि हामी उहाँलाई समर्थन गर्न गएका थियौँ।
भनेपछि तपाईँहरू महिलाको हक अधिकारका लागि अहिले पनि लडिरहनु भएको छ।
हजुर,
अहिले 2079 साल हो यो, र यो अहिलेको जमानामा पनि एउटा पढे लेखेका महिलाहरूले पनि टिकट पाउनको लागि पनि घन्टाघरमा आएर विरोध गर्नु परिरहेको छ, जसको लगानी दशकौँदेखि पार्टीमा छ, तर पनि आज चाहिँ हाम्रो उपमेयर शान्ति कार्की पनि हुनुहुन्थ्यो, उहाँले त पाउनु पर्थ्यो, उहाँ जितेको महिला हो।
महिला, हजुर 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 हुनुहुन्थ्यो। होइन, शान्ति दिदी जितेको महिला भए पनि अब उहाँको एउटा उमेर भइसक्यो होइन, उमेर भइसकेको हुनाले अब नयाँ सन्ततिलाई पनि चान्स दिनुपर्छ। मेरो चाहिँ भनाइ ठम्याइ यही छ, किनभने महानगरपालिकाको उपमेयर भनेको चान्चुने कुरा होइन, धेरै काम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै समयको लगानी होइन, जाँगरको लगानी, दिमागको लगानी, त्यो धेरै गर्नुपर्ने भएको हुनाले मेरो चाहिँ आफ्नो पर्सपेक्टिभ, शान्ति दिदी पनि सक्षम हुनुहुन्छ, तर नयाँ पुस्तालाई पनि अहिले चाहिँ यो हस्तान्तरण गर्नुपर्छ र 70, 75, 80 वर्षभन्दा माथि नआएकालाई चाहिँ अब चाहिँ उहाँहरू हाम्रो सल्लाहकार, हाम्रो चाहिँ गाइडको रूपमा, हामीलाई चाहिँ पथ प्रदर्शकको रूपमा चाहिँ उहाँहरूको भूमिका एकदमै ठुलो भूमिका राख्छ।
हजुर, हो हो हो। हजुर।
उहाँले चाहिँ हामीलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने म सोच राख्छु।
अब चाहिँ दल, हजुर,
एक्टिभ पोलिटिक्स भन्दा पनि हामीलाई चाहिँ उहाँ मार्गदर्शकको रूपमा भएको अझ राम्रो।
दलहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत? अब एक दिन मात्र बाँकी छ, सम्भवतः आज रातिसम्म टिकट फाइनल हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण दलहरूसँग म आग्रह गर्न चाहन्छु कि तपाईँहरू जसले मेयर अलरेडी फाइनल गरिसक्नु भएको छ, पुरुषहरूलाई दिइसक्नु भएको छ भने म त्यसलाई सम्मान गर्दै तपाईँहरू आफ्नो आफ्नो पोलिटिकल पार्टीमा चाहिँ उपमेयरमा चाहिँ संविधानको मर्मलाई चाहिँ आदर गर्दै त्यसलाई चाहिँ आफ्नो आफूभन्दा ठुलो मान्दै होइन, उपमेयरमा चाहिँ महिलाहरूलाई चाहिँ ल्याउनुहोस् र महिला महिलामा प्रतिस्पर्धा हुँदा अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ अहिलेको समयमा। र यदि तपाईँले महिलालाई ल्याउनु भयो भने हामी पनि भोट दिन तयार छौँ, महिलाहरूले पनि त्यो पार्टीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। र म नेपाली काङ्ग्रेसका नेतागणहरूलाई पनि एकदम विनम्र अनुरोध गर्न चाहन्छु, मलाई नै ल्याउनु पर्छ भन्ने जरुरी छैन, तर कृपया उपमेयरमा चाहिँ महिला ल्याउनुहोस्।
हजुर।
त्यसले चाहिँ नेपाली काङ्ग्रेसप्रति अथवा कुनै पनि पोलिटिकल पार्टीप्रति तपाईँले महिलालाई पनि सम्मान गर्नुहुन्छ, महिलालाई पनि कानमा कान दिएर चाहिँ अगाडि बढ्नुहुन्छ, एउटा पोजिटिभ मेसेज जान्छ, एउटा समतामूलक समाजको लागि पनि महिला आउनुपर्छ त्यो मेसेज जान्छ भन्दै बोलीमा मात्र होइन, मञ्चमा चाहिँ भाषण दिने मात्र होइन, व्यवहारमा पनि गरेर तपाईँ देखाउनुहोस्।
हजुर।
त्यही आग्रह म यो मार्फत चाहिँ, यो रेडियो मार्फत चाहिँ गर्न चाहन्छु।
एउटा कुरा अब अन्तमा म के सोध्न चाहेँ भने, तपाईँको पार्टीले तपाईँको नाम सिफारिस गर्दा सोधेको थियो कि सोधेको थिएन तपाईँसित?
हजुर, मेरो पार्टीले मेरो नाम सिफारिस गर्दा मलाई सोधेर पठाएको थियो। हजुर, मलाई हिजो फोन आएको थियो, पठाउँदैछु, मैले भने हुन्छ म पनि सक्षम क्यान्डिडेट हुन सक्छु।
सोधेको छ।
त्योभन्दा पहिले मैले माइन्ड मेकअप गरेको थिएन। म आफूलाई चाहिँ पोलिटिकली भन्दा पनि सोसल हिरोको रूपमा चाहिँ आफूलाई चाहिँ एकदमै सन्तुष्ट थिएँ, तर चान्स पऱ्यो भने हामी जस्ता महिला पनि आउनुपर्छ भनेर मैले माइन्ड मेकअप गरेर चाहिँ मैले ओके गरेको थिएँ।
तपाईँको चर्चा सम्भावना धेरै छ भनेर भनिरहेका छन् आम जनताहरूले। कस्तो लाग्छ, भोलि पर्सि पाउनुभयो, टिकट पाउनुभयो, जित्नुभयो भने के गर्नुहुन्छ?
मेरो हजुर हजुर,
अलिकति आफ्नो रणनीति बताइदिनुहोस् न।
मेरो रणनीति भनेपछि म यदि टिकट पाएँ, एउटा त पार्टीले टिकट दिन नै बहुत गाह्रो मानिरहेछ होइन, महिलाले टिकट दिनै गाह्रो भइरहेछ, त्यो त म त्यसमै शङ्का छ।
हजुर हजुर हजुर।
ठिकै छ, तर यदि दियो र म तपाईँहरू सबैजना मिलेर मलाई जिताउन सक्नुभयो भने म उपमेयरलाई जति अधिकार दिएको हुन्छ, संविधानले जति अधिकार दिएको छ, त्यो सम्पूर्ण अधिकारको पालना गर्ने हैसियत ममा छ र म त्यो चाहिँ पालना गरेर चाहिँ वीरगञ्ज महानगरपालिकालाई चाहिँ अहिलेसम्म गर्न नसकेका धेरै कुराहरू छन् कि त्यो सानो समयमा भन्न गाह्रो छ, तर वीरगञ्जलाई एउटा व्यवस्थित वीरगञ्ज बनाउनमा चाहिँ मेरो एकदमै महत्त्वपूर्ण र सक्रिय भूमिका हुन्छ।
हजुर।
किनभने म जहिले पनि यही सोध्छु, काश म मेयर भइदिएको भए म यो गरिदिन्थेँ, काश म मेयर भइदिएको भए यो गरिदिन्थेँ। यस्तो अवस्था आजभन्दा 20 वर्ष अगाडिको वीरगञ्ज र आजको वीरगञ्जमा खासै कुनै फरक तपाईँ हामीले चाहिँ देखेका छैनौँ, तर तपाईँले फरक पाउनुहुनेछ, त्यो चाहिँ मेरो प्रतिबद्धता रहनेछ।
हजुर। यहाँका महिलाहरूको विकास अहिले पनि भइसकेको अवस्था चाहिँ छैन, किनभने महानगरमा 16वटा गाविसहरू छन्, जुन गाउँ छन्, त्यहाँ तपाईँ पनि जानुहुन्छ, भेट्नुहुन्छ कार्यक्रमको समयमा।
हजुर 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 हजुर
महिलाहरूको खासै विकास चाहिँ अहिले पनि भएको चाहिँ पाउनु भएको छ कि छैन?
हजुर, यस्तो छ, तपाईँले एकदम राम्रो कुरा राख्नुभयो।
कस्तो पाउनु भएको छ?
प्रायः के एउटा चाहिँ ट्याग आउँछ महिलाहरूलाई चाहिँ सुनाइन्छ कि महिलाहरू आफू अगाडि बढेपछि पछाडिका महिलाहरूलाई चाहिँ बिर्सिनुहुन्छ। त्यो नेचर, त्यो प्रवृत्ति हामी सामाजिक सेक्टरमा लागेको मान्छेले, सोसल सेक्टरमा लागेको मान्छेको हाम्रो नेचर, हाम्रो प्रवृत्ति त्यस्तो हुँदैन। हामी अगाडि बढ्छौँ, लिडरसिप लिन्छौँ भने हामी पछि परेका महिलाहरू हाम्रो समुदायमा म्याक्सिमम्, तपाईँले भन्नुभयो 32वटा वडा भइसक्यो, तर म्याक्सिमम् गाउँपालिका सरह नै छन्।
त्यो महानगरपालिकाको वडा भन्नै नसुहाउने अवस्था छ।
हजुर।
र त्यसमा पनि महिलाहरूको र महिलाहरूमा पनि दलित महिलाहरूको, मुस्लिम महिलाहरूको, पिछडिएका महिलाहरूको झन् अवस्था एकदमै दयनीय छ। त्यही भएर यदि म जितेँ भने ती महिलाहरूलाई चाहिँ कसरी सशक्त गर्न सकिन्छ, उहाँहरू जो पढे लेखेको हुनुहुन्न उहाँहरूलाई चाहिँ अहिले फेरि नयाँ पढाउने कुरा चाहिँ त्यो प्रायः असम्भव हुन्छ। तर उहाँहरूमा जुन स्किल छ, जुन लुकेको क्षमता छ, त्यसलाई चाहिँ हामी डेभलप गरेर विभिन्न रोजगारहरू दिन सक्छौँ।
हजुर हजुर। त्यसलाई डेभलप गर्नुहुन्छ।
एउटा पलिस गरेर त्यो स्किललाई पलिस अहिलेको समयअनुसार चाहिँ पलिस गरेर चाहिँ उहाँले दुई पैसा आर्जन गर्ने सक्षमता हामी त्यो ल्याउन सक्छौँ। युवतीहरूलाई, छोरी बेटीहरूलाई चाहिँ हामी पढाइको वातावरण, स्कुल कलेजहरू जुन खुलिरहेका छन्, क्वालिटी एजुकेसन, हाम्रो छोरालाई चाहिँ काठमाडौँ पठाइदिने, बोर्डिङ स्कुल पठाइदिने, छोरीलाई चाहिँ गाउँघरमै राखिदिने, भयो भने पनि सरकारी स्कुलमा पढाउने।
हजुर हजुर।
त्यही भएर सरकारी स्कुल होस् अथवा बोर्डिङ स्कुल होस्, जहाँ पढाए पनि छोरी छोरा सरह नै हामीले आफ्नै ठाउँमा चाहिँ पढाउनु पर्ने वातावरण हामी त्यो निर्माण गर्न सक्छौँ। र त्योभन्दा पनि इम्पोर्टेन्ट, हामी महिला र पुरुषलाई चाहिँ समतामूलक समाज निर्माण गर्नमा चाहिँ महिला पनि तपाईँ जस्तै पुरुष जस्तै एउटा इम्पोर्टेन्ट नागरिक हो, एउटा मानव हो। त्यो चाहिँ मेन्टालिटी स्थापित गराउनको लागि हामी गाउँ गाउँमा गएर, र गाउँ नभनौँ, हामी वीरगञ्ज महानगरपालिकाको वडा वडामा गएर त्यो अवेरनेस, हामी जबसम्म हाम्रो दिमाग चाहिँ चेन्ज हुँदैन नि, अवेरनेस आउँदैन, दिमागमा एउटा त्यो सोच परिवर्तन हुँदैन।
त्यो चाहिँ तपाईँ गर्नुहुन्छ है।
हजुर, म त्यो पक्का म त्यो गर्न सक्षम छु जस्तो लाग्छ।
हामीसँग समयको कमी भएकोले आजको लागि चाहिँ आफ्ना कुरा राख्नुभयो, यसको लागि रेडियो सान्वीको तर्फबाट, म प्रस्तोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँलाई शुभकामना पनि, भोलि पर्सि टिकट पाउनुहोस् र जितेर देखाउनुहोस् भनेर।
हजुर हजुर, धन्यवाद। हजुर हजुर, धेरै धेरै धन्यवाद। रेडियो सान्वीले मलाई यति धेरै कुराहरू राख्ने मौका दिनुभयो। एकदम म आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण परिवार, रेडियो सान्वीको सम्पूर्ण परिवारलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसकी नेत्री सुष्मा तिवारी। उहाँसित कुराकानी गऱ्यौँ। उहाँहरू आन्दोलन नै गर्नुपर्ने अवस्था आइसकेको छ, किनभने अहिलेसम्म वीरगञ्ज महानगरपालिकामा उपमेयर पाएको छ काङ्ग्रेसले। काङ्ग्रेसमा 13 जना आकाङ्क्षी छन्, जबकि महिलाभन्दा दुगुना आकाङ्क्षी पुरुष नै रहेका छन्। अहिले महिला नेत्रीहरूको माग कि उपमेयर हामीलाई चाहिँ दिनै पर्छ भनेर चाहिँ उहाँहरूको माग छ। यो विषयमा कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछु अर्को विषय अर्को अतिथिको साथमा। तबसम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, धन्यवाद। सानुलाई टेक्निकली सपोर्टका लागि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।